जगतले मलाई स्वास्नी बनाएन भने म त झुन्डेर मर्छु भनेर अड्डी बसेकी साउनीलाई त ओहो दारी र सम्मानले त तिमी चिन्ता नगर, जसरी भए पनि तिमीलाई हामीले न्याय दिन्छौँ भनेर उहाँ फुवाइफुट्टी छरेर बसेका छन्। अब यो दारी नै न्यायाधीश बन्ला जस्तो छ है। अब यत्तिकैमा हेडसर गएर कसलाई न्याय दिने कुरा गर्दैछौ भन्दै थिए। अनि त्यसपछि दारीले जगतेले यसलाई स्वास्नी बनाउँछु भनेर उहाँ सिन्दुर हालिदिएर वचन पनि दिएको रहेछ। अहिले साउनी घरमा आइसकेपछि ऊ आफ्नो वचनबाट पछि हटेको छ भन्दा जगत रिसाएर मैले कसैलाई पनि स्वास्नी बनाउँछु भनेर वचन दिएको छैन, अनि मैले कसैलाई पनि सिन्दुर हालेको छैन भन्दा साउनीले थुक्क नामर्द तँलाई तेरो त मर्ने बेलामा स्याउ स्याउ किरा पर्छ भनेर कराउँदै गर्दा आमाले तेरै मुखमा किरा पर्छ होला नि अलच्छिनै भनेर कराउँछिन्। अनि त्यसपछि चाहिँ हेडसरले तपाईँहरू गाली नगर्नुहोस् त, झगडा नगर्नुहोस् त भन्दै ऊ विवाहित हो भन्ने कुरा तिमीलाई थाहा थिएन भनेर सोधेका थिए। अनि त्यसपछि त साउनीले अब भट्टीमा जाँड खान आउनेहरू विवाहित हुन् कि अविवाहित हुन् मलाई कसरी थाहा हुन्छ र भनेर। अनि त्यसपछि त सीताले चिन्दै नचिनेको मान्छेले म तँलाई स्वास्नी बनाउँछु भनेर सिन्दुर हालिदिन लाग्यो भन्दैमा थापिएर बस्ने तपाईँ कस्तो हो त? अनि फेरि यस्तो नचिनेको मान्छेलाई किन सुम्पिनु भयो तपाईँले आफ्नो शरीर? कतै तपाईँ कसैको उसको हातमा लाएर यो सबै त गर्नु भएको छैन, तपाईँले उहाँलाई फसाउन खोज्नु भएको होला भनेर सीताले यसरी भनिदिँदाखेरि साउनी त एकदमै डराएको जस्तो गरेकी थिइन्। तर दारी फेरि हतरपत्त केटाकेटी हुन् र अर्काको उसको हातमा लाग्नलाई पक्कै पनि जगतेले फकायो होला, त्यही भएर साउनी मानिन् भनेर यस्तै कुरा गरेका थिए। नि हेर्छले तँलाई चाहिँ कसरी थाहा भयो नि जगतेले फकायो होला भन्ने। अनि अझ सीताले त तपाईँले नै भन्नुभएको होइन त, उहाँ त बेसरी जाँड खाएर बेहोस भएर मात्नु भएको छ भनेर, अनि त्यस्तो बेहोसीमा भएको मान्छेले पनि यो सबै गर्छ भनेर हामीले कसरी पताउने भनेर यस्तै कुरा गर्छन्। अनि भन तिमीले यो सबै के का लागि गर्यौ भनेर हेडसरले सोद्धाखेरि हाम्रो चाहिँ मन हुन्न कि क्या हो, हाम्रो पनि त मन हुन्छ नि, मेरो पहिलो श्रीमान एक्सिडेन्ट भएर मर्यो अनि अर्कोसँग बिहे गरेर गयो, उसले पनि खालि मलाई कुटपिट गर्ने अन्याय र अत्याचार गर्ने गर्थ्यो, बल्ल बल्ल ज्यान जोगाउनका लागि म त्योबाट भागेर हिँडेँ अनि भट्टी चलाएर बसेको थिएँ। भट्टीमा अनेक किसिमका मान्छे आउँथे, कतिले गिद्धे नजर लाउँथे, कतिले जबरजस्ती गर्न खोज्थे, कसैले जबरजस्ती छुन खोज्थे, यस्तै यस्तै कुरा भइरहेको थियो। मलाई पनि लाग्थ्यो मलाई पनि कोही धेरै माया गर्ने मान्छे भइदियो हुन्थ्यो जसको म श्रीमती बन्न सकौँ, उसँगै जुनी काट्न सकौँ भन्ने मलाई लागिरहन्थ्यो। यत्तिकैमा हिजो जगते आयो, जगतेले म तँलाई धेरै माया गर्छु, म तँलाई स्वास्नी बनाएर राख्छु भन्यो, मलाई पनि होला त नि भन्ने जस्तो लाग्यो, अनि त्यही भएर मैले सबै कुराहरू स्वीकारेको हो भन्छन्। अब अहिले चाहिँ उसले मलाई स्वीकार्दिन भनेको छ, अब मैले के गरौँ भनेर उल्टै साउनी रुँदै गर्दाखेरि यसरी घरमा श्रीमती हुँदा हुँदै उसको श्रीमतीमाथि सौता बन्न आउँदाखेरि तिमीलाई कानुनी कारवाही हुनसक्छ भनेर हेडसरले भनिदिँदाखेरि तिनी त अलिक डराएकी थिइन्। तर हेर्नु न यो दारी प्याच्च प्याच्च बोल्नलाई त बसेको होला नि, उसलाई किन सजाय हुने नि, बरु घरमा स्वास्नी हुँदा हुँदै अर्की स्वास्नी लिएर आयो भनेर जगतेलाई चाहिँ कारवाही हुन्छ होला नि, यसलाई चाहिँ खोरा जागिदिन्छन् होला नि भनेर लाउँछन्। मेरो सल्लाह मान्ने हो भने चुपचाप साउनीलाई भित्र्याएको राम्रो भन्दै थिएँ। आमा रिसाएर खुब धेरै सल्लाह दिने भएको, त्यति विधि तँलाई त्यो साउनीको माया लाग्छ भने तैँले लैजा भनेर कराउँछिन्। अनि आज जगतले पनि तँ यहाँबाट खुरुक्क गइहाल भनेर कराउँदा हेर जगत मैले भनेको मान है भन्दै थिएँ। अनि त्यसपछि खुरुक्क जा भनेर कराउँछन्। अनि त्यसपछि त यदि साउनीलाई नस्वीकारेर तलमाथि केही भयो भने तेरो शाखा सन्तान जेलमा जान्छौ है भनेर त जाँदा जाँदै पनि दारीले त जगतलाई थर्काएर त्यहाँबाट जान्छन्। अनि अब तिनीहरू गइसकेपछि हेर नानी, अब तिमीले यो सबै कुराहरू छोडिदियो, हामी बरु जगतको तर्फबाट माफी माग्छौँ, तिम्रो इच्छा के हो भन, म बरु त्यो पुरा गरिदिन्छु भनेर हेडसरले भन्दाखेरि मेरो इच्छा भनेको यसैको स्वास्नी हुने हो, यदि यसले मैले भनेको मानेन र मलाई स्वास्नी स्वीकारेन भने तपाईँहरू सबैको नाममा चिठी लेखिदिएर म त यहीँ झुन्डेर मरिदिन्छु भनेर उल्टै त्यो साउनीले ब्ल्याकमेल पो गर्न थाल्छिन् है। अब यता फेरि रमेश मकै गोडिरहेको ठाउँमा अनु पुगेर रमेश तिम्रो भिडियो त 11,000 जनाले हेरिसके भनेर लाउँछिन्। अनि त्यसपछि त अब रमेशले यो कुरा बुझ्दैनन्, के भन्नुभएको तपाईँले भन्दाखेरि मैले तिम्रो भिडियो युट्युबमा हालिदिएको थिएँ, अहिले त 11,000 भन्दा पनि बढी मान्छेले हेरे, अब त तिम्रो त 1000 भन्दा पनि बढी सब्सक्राइबर भयो भनेर यस्तै यस्तै कुरा गर्छिन्। अनि त्यसपछि त हो नि हो र भनेर रमेश पनि एकदमै खुसी हुन्छन्। अनि त्यसपछि त अनि तिनले अब चाहिँ तिम्रो भिडियोहरू सबै मान्छेहरूले हेर्छन्, अनि तिम्रो भिडियो हेरेर कति मान्छेहरू खुसी भएका छन्, यस्तो यस्तो कमेन्ट गरेका छन् भनेर सबै कमेन्टहरू पढेर सुनाउँछिन्। अनि रमेश खुसी हुँदै मेरो तर्फबाट thank you भनिदिनुहोस् है भन्दै थिए। अनि त्यसपछि फेरि एउटा भिडियो बनाइदिनु न त भन्छन्। अनि अनुले पनि हुन्छ भनिसकेपछि अनि रमेशले फेरि अर्को भिडियो बनाउँछन्, मेरो पहिलाको भिडियो हेरिदिनु भयो एकदमै खुसी लाग्यो भनेर उनले आफ्नो परिचयहरू दिएर त्यति कुरा भनिसकेपछि अनि म आज मकै गोड्दैछु भनेर मकैको बारेमा भन्न थाल्छन्। ए मकै छर्नको लागि यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तपाईँहरू त सहरमा बसेका मान्छेलाई त्यत्तिकै आउँछ जस्तो लाग्छ होला, तर गाउँमा यसरी दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामीले यति गरेपछि बल्ल मकै सहरसम्म पुग्ने हो भनेर ए अब मैले पनि मकै लगाएको छु, गोडमेल गर्दैछु, अब हुर्किन्छ।
बढ्छ मकै खाने बेलामा तपाईँहरू पनि आउनु होला, तपाईँहरू सबैलाई स्वागत छ मेरो गाउँमा भन्छन्। अनि त्यसपछि अनुले चाहिँ अनि लाइक सब्सक्राइब गरिदिन भन न त भनेर भन्दाखेरि ल मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु है भनेर जे होस् रमेशले पनि उनले सिकाए अनुसार भन्न थाल्छन्। अनि त्यसपछि त अब जे होस् यसरी अनुसँग यही भिडियोकै बहानाले भयो नि रमेशले केही न केही कुरा त सिक्न पाएका छन् नि त। यसरी रमेशले नयाँ नयाँ कुराहरू सिक्न पाएको देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ के। अनि त्यसपछि ल अब यो सबै भिडियोहरू बेलुका म जोडेर हालिदिन्छु है भन्दै तिमी पनि खतरा भ्लगर हुने भयो भन्दै थिए। अनि रमेशले के हो त्यो भनेको भनेर सोध्छन्। अनि त्यसपछि भ्लगर भनेको युट्युबमा आफ्नो सबै भिडियोहरू पोस्ट गर्ने खाले मान्छेलाई भन्छन् के भन्दाखेरि हो त्यसो भए म पनि अब खत्रै भल्गर बन्ने भएँ भन्छन्। अनि अनुले चाहिँ के रे भन्दाखेरि फेरि भल्गर भन्छन्। अनि भल्गर होइन के उल्लु, भ्लगर भन न भन्दाखेरि अनि रमेश चाहिँ या या भन्दै खुब मस्किन्छन्। यता फेरि बाजेले पनि त्यो भिडियो देखेका रहेछन्। सीताकी आमाको घरमा पुगेर ल यहाँ आऊ कि यहाँ आऊ भनेर बाहिर बोलाउँछन्। अनि बाहिर बेन्चमा बसेर त्यो भिडियो देखाउँछन्। अनि त्यसपछि त अब त तिमीहरू चर्चित भयो, यो भिडियो त कति धेरैजना मान्छेहरूले हेरे भनेर यस्तै यस्तै कुरा गर्दाखेरि सीताकी आमाले त्यो रमेशले त के जान्थ्यो र त्यो घनश्यामकी भान्जी अनुले जानेर होला नि सबै कुराहरू गरिदिए किन अब उनी त पढे लेखेकी मान्छे भइन् के अरे भनेर जो राम्रो कुरा गर्छिन्। अनि त्यसपछि त अब तिनै नानीले हाम्रो रमेशलाई त्यस्तो नर्कको जिन्दगीबाट बाहिर निकाल्न सिकाए पनि त हुन्थ्यो नि, अलि केही राम्रा राम्रा कुराहरू सिकाए हुन्थ्यो भनेर यस्तै कुरा गरेकी थिइन्। अनि बाजेले चाहिँ सिकाउँछिन् सिकाउँछिन्, तिनले अवश्य पनि सिकाउँछिन्। अब रमेशलाई जसरी भए पनि राम्रा कुराहरू सिकाएर तिनले केही न केही त बनाउँछिन् भन्छन्। तिनैले नै हाम्रो रमेशलाई गधाको जिन्दगीबाट मान्छेको जिन्दगीमा ल्याउने काम गर्छिन् भनेर बाजेले भनिसकेपछि सीताकी आमा पनि खुसी हुन्छन्। अब यता केसरी आमाले पनि रमेशलाई युट्युबमा देखेर होइन यो हाम्रो रमेश हे युट्युबमा कसरी आयो भन्छन्। अनि त्यसपछि ए बुढा बुढा भनेर बोलाउँछिन्। अनि घनश्याम बा आइसकेपछि यहाँ हेर्नु त रमेशको भिडियो त युट्युबमा आएको छ भनेर देखाउँछिन्। अनि त्यसपछि त कसले गरिदिएछ अनि फेरि यसरी युट्युबमा भिडियो आएर भनेर घनश्याम बा पनि अलिक चकित परेका थिए। हुन त त्यो नाथेको हो, एउटा जाबो भिडियो युट्युबमा आयो भन्दैमा के हुन्छ र भनेर केसरी काकीले भनेकी थिइन्। अनि फेरि तलब दिएको पैसाले मोबाइल किनेर 24 घन्टा मोबाइल झुन्डिन लाग्यो भने त हाम्रो काम कसले गर्छ भनेर घनश्याम बाले भनेपछि त्यो त हो, अब त्यो रमेशलाई के भन्नु, बरु भान्जीलाई राम्ररी सम्झाउनु है, त्यसरी दिनरात काम गर्ने मान्छेलाई यसरी रङ्गिन दुनियाँ देखाएर फेरि त्यही कुरामा मात्रै अल्झिएर बस्यो भने त काम गर्ने मान्छे नै हुँदैन, त्यही भएर भान्जीलाई सम्झाउनु भनेर लाउँछन्। यत्तिकैमा अनु र रमेश पनि आइपुग्छन्। अनि रमेश आइसकेपछि म कोदालो राखेर आउँछु भनेर जान लागेका थिए। अनि घनश्याम बाले रमेश निकै खुसी छस् त के हो कुरो भनेर सोद्धाखेरि अनुले मेरो भिडियो खिचेर युट्युबमा हालिदिनु भएछ, मलाई कति धेरै मान्छेहरूले हेरेर के के भनेका छन् भन्दै घनश्याम बाहरूलाई पनि देखाइदिनु न त्यो भिडियो भन्दै थिए। केसरी आमा त रिसाएर भए पर्दैन, कसैको भिडियो हेर्नु परेको छैन, हेर है रमेशे फेरि त्यहाँ दायाँ बायाँ लागेर काम छोड्ने होइन नि भनेर उनले कराउँदै थिइन्। अनि त्यसपछि त अनुले फुर्सदको समयमा खिचिदिएको हो के माइजू, त्यति जाब एउटा भिडियो खिच्नलाई धेरै समय लाग्दै लाग्दैन भन्छन्। अनि घनश्याम बाले भए पनि अब रमेश त काम गरेर खाने मान्छे हो भान्जी, यसरी रमेशलाई दायाँ बायाँका कुरामा भुलाउने गर्दाखेरि काम गर्न झ्याउ हुन्छ भनेर यस्तै कुरा गरेका थिए। रमेशले केही झ्याउ हुँदैन, मैले फुर्सदको समयमा बनाएको भिडियो अनि त्यो जाब एउटा भिडियो बनाउनलाई धेरै समय लाग्दै लाग्दैन नि, मैले जसरी भए पनि तपाईँहरूको काम गरे भएन भन्दै मलाई त एकदमै रमाइलो लाग्यो, अब मेरो यस्तो भिडियोहरू बनाइदिइराख्नु है, अनि अघि त्यहाँ मकै गोड्दाखेरि खिचेको भिडियो पनि बनाएर हालिदिइहाल्नु है भनेर लाउँछन्। अनि अघिको भिडियो कतिजनाले हेरेछन् ल हेरौँ त भन्दा 15,000 मान्छेले हेर्न लागिसकेछन् भनेर अनुले भनेकी थिइन्। ओहो 15,000 पुग्न थाले भनेर घनश्याम बा मलाई त 15,000 जनाले हेरेका रहेछन् भनेर रमेश त मक्ख पर्दै त्यहाँबाट जान्छन्। अनि फेरि यता पर्वत घरमा मोबाइल चलाएर बसेको बेलामा सृष्टिले फोन गर्छिन्, के छ कसो छ भनेर सोधिसकेपछि मलाई त ठिकै छ तर बालाई स्वास्थ्य चौकी ल्याएर राखेको छ, बालाई हार्ट एट्याक आएको थियो भन्छन्। अनि कस्तो छ बालाई भन्दा अहिले त ठिकै छ भनेर सृष्टिले भन्छन्। अनि बालाई आज यहीँ राख्ने भनेको छ, तपाईँ राति मलाई साथी बस्न आउनुहुन्छ भन्दाखेरि अनि बालाई के भन्छौ त भनेर पर्वतले सोधेका थिए। अनि तपाईँलाई कुर्न आउनु भएको भन्छु, अनि मलाई पनि डर लाग्छ त्यही भएर मैले साथी बोलाएको भन्छु नि भन्छन्। अनि त्यसपछि त पर्वतले कतिखेर आउँ भनेर सोधेका थिए। भाउजूले खाना लिएर आउँछु भन्नुभएको छ, बरु त्योभन्दा हाम्रो घरमा गएर तपाईँ खाना लिएर आउनुहोस् न भन्छन्। अनि त्यसपछि त पर्वत पनि मक्ख पर्दै हस् हजुरको जो आज्ञा भन्छन्। अनि त्यसपछि ल छिट्टो आउनु है भनेर फोन राखिदिन्छन्। जे होस् अब पर्वत र सृष्टि फेरि नजिकिन थालेका छन्। उनीहरू यसरी नजिकिँदै गर्दा एकैसाथमा खुसी हुँदाखेरि चाहिँ हामीलाई पनि एकदमै खुसी लागेको छ के। जे होस् अब यी सबै कुराहरू बिर्सिएर सृष्टिको पुराना विगतका कुराहरू बिर्सिएर सृष्टि र पर्वत नजिक भएको अनि नयाँ जिन्दगीको सुरुवात गरेको हामीले त हेर्न चाहिरहेका छौँ। अनि यता पर्वत ठ्याक्कै आएका थिए, सीता पनि घरमाथिको बाटोमा उक्लिएकी थिइन्। अनि पर्वतले स्वास्थ्य चौकी जान लाग्नु भएको भनेर सोध्छन्। अनि उहाँ बालाई सन्चो नभएर राखेको छ, नानी कुरेर बस्नु भएको छ, खाना लिएर जान लागेको भन्दा अप्ठ्यारो मान्नु पर्दैन, खैले म लिएर जान्छु, सृष्टिले मलाई फोन गरेर सबै कुराहरू भनिसके, तपाईँको नि घरमा काम होला भनेर पर्वतले भन्दाखेरि उहाँ अघि नै निस्किनु भएको, अहिलेसम्म आउनु भएको छैन, उहाँलाई पनि खोज्नु छ भन्दै थिइन्। अनि पर्वतले चाहिँ अब कतै साथीहरूसँग बसेको होला, अहिले आउला नि, त्यही पनि बाटोतिर भेट्यो भने मैले पठाइदिन्छु, खैल्याउनु भनेर खाना लिएर जान लागेका थिए। जगत आइपुग्छन् अनि ऊ जगते पनि आइपुग्यो भन्छन्। अनि जगतले त पर्वत र सीतालाई त्यहाँ देखिसकेपछि के गरेर बसेको तिमीहरू यहाँ भनेर अलिक थर्काएको जस्तो गरेका थिए। अनि पर्वतले तैँले रक्सी खाएर आएको भनेर कराउँदाखेरि मनमा चोटै चोट परेको मान्छेले रक्सी नखाए दुध खान्छ जस्तो लाग्छ कि क्या हो, मेरो मनमा एकदमै धेरै आगो बलिरहेको छ भनेर जगतले भन्दै थियो। अनि सीताले तपाईँले खाएको रक्सीले आगो निभाउने होइन, झन् आगो फैलाउँछ कि तपाईँलाई मात्रै होइन घर परिवार सबैलाई जलाउँछ, यही रक्सीका कारणले गर्दाखेरि घरमा त्यो दशा ल्याएर भित्र्याउनु भएको छ, अझै पनि पुगेन तपाईँलाई भनेर कराउँदै थिइन्। अनि त्यसपछि मलाई विश्वास गर सीता, मैले त्यो कुकुरीलाई केही पनि गरेको छैन भनेर जगतले सीतालाई सम्झाउँदै थिए। अनि त्यसपछि सीताले मलाई थाहा छ, तर तपाईँले यो बेलामा रक्सी खाएर झन् धेरै तनाव दिने हो कि आफूले आफूलाई सम्हाल्ने हो, बालाई मार्न खोज्नु भएको छ कि क्या हो भनेर कराउँछिन्। अनि पर्वतले चाहिँ के दशा हो र भाउजू, के हो कुरा भनेर सोद्धाखेरि बाहरूलाई भोक लागिसक्यो होला, तपाईँ खाना लिएर जानु बाबु, पछि तपाईँले सबै कुराहरू थाहा पाउनुहुन्छ भन्छिन्। अनि जगतले चाहिँ त खाना लिएर जान लागेको हो स्वास्थ्य चौकी भनेर सोधेका थिए। पर्वतले अँ भनिसकेपछि मैले रक्सी खाएको कुरा नभनिदिए है मेरो बालाई, मेरो बा त मर्छन् पर्वते, मेरो बा मर्छन्, नभनिदिए है मेरो बालाई भनेर लाउँछन्। अनि ल ल म भन्दिनँ, जा गएर आराम गर भनेर लाउँछन्। अनि पर्वत खाना लिएर जान्छन्। अनि उहाँ अब सृष्टि बासँग बसेकी थिइन्। अनि बाले ठ्याक्कै पर्वतलाई देख्छन्। अनि पर्वत भनिसकेपछि खाना लिएर नजिकै जान्छन्। कस्तो छ तपाईँलाई भनेपछि ठिकै छ भन्छन्। र तिमी कहाँबाट आइपुग्यौ भन्दा सृष्टिले मैले बोलाएको खाना पनि ल्याइदिनु अनि आज मसँग साथी बस्नु है भनेर बोलाएको भन्दा किन दुःख दिएको होला पर्वत बाबुलाई भन्दै थिए। अनि पर्वतले चाहिँ कस्तो दुःख हो र काका, यसो गाह्रो साह्रो पर्दाखेरि त काम लाग्ने हो नि, अनि फेरि तपाईँको सेवा गर्न पाउनु त मेरो त ठुलो भाग्य हो नि, त्यस्तो सोच्नु हुँदैन भनेर ल अब खाना खाने भनेर लाउँछन्। अनि त्यसपछि अनि सीताका ससुरा पनि बिस्तारै उठ्छन्, पर्वतले पनि यसो सघाइदिन्छन्। अनि सृष्टिले खाना हाल्न थाल्छिन्। अनि सृष्टिले खाना हालिदिइसकेपछि पर्वतले तरकारी सरकारी हालिदिन्छन्। अनि त्यसपछि तँलाई पनि भोक लाग्यो र जा तँ बाहिर गएर खा भनेर बाले भन्छन्। अनि बाबु यसको साथी जानु है भनेर लाउँछन्। अनि बा यता खाना खाँदै थिए। अनि बाहिर पर्वत र सृष्टि जान्छन्। अनि बाहिर गएर बसिसकेपछि पर्वतले चाहिँ सृष्टिसँग के भएको छ र तिम्रो घरमा को दशा भित्रियो भनेर सोध्दै थिए। अनि सृष्टिले खै हाम्रो घरमा पनि के भएको के भएको कहिल्यै राम्रो भएन, भाउजूलाई आमाले छोरा पाइनस् भनेर रात दिन कचकच गर्नुहुन्थ्यो, त्यही टेन्सनले गर्दाखेरि दाई अस्ति त्यो बजारको भट्टीमा गएर रक्सी खानु भएछ, रक्सी खाएर त्यहीँ बेहोस भएर त्यहीँ बस्नु भएछ। अनि त्यसपछि त्यो भट्टीकी साउनीले त जगतेले मलाई स्वास्नी बनाएको हो, मसँग अनैतिक सम्बन्ध गाँसेको हो भनेर अब म जगतेको स्वास्नी भएर आएर बस्ने हो भनेर घरमा झगडा गरेकी थिए। अनि त्यही पिरले भाउजूले घर छोडेर जान लाग्दा बालाई यस्तो हार्ट एट्याक आयो। अब फेरि बालाई त्यस्तो केही टेन्सन हुने कुरा भयो भने बालाई जे पनि हुनसक्छ भनेको छ। उता त्यो साउनी म यो घर छोडेर जाँदै जान्न, म घर छोडेर जान पर्यो भने म त झुन्डिएर मर्छु भनेर यति विधि हैरान पारेकी चाहिँ खै के भएको के भएको, मेरो घरमा त सबै कुरा लथालिङ्ग भयो, सबै थोक बिग्रियो भनेर पर्वतसँग सृष्टिले त गुनासो पोखेर बेसरी रुन्छिन्। अनि त्यसपछि सृष्टिको आँसु पुछिँदै अब यसरी कमजोर बन्ने हो त, तिमीले त झन् यस्तो बेलामा सबैजनालाई सम्हाल्नुपर्छ, यसरी रुन हुन्न, चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भनेर सम्झाइ बुझाइ गर्छन्। अनि ल अब खाना खाऊ भनेर लाउँछन्। अनि सृष्टिले त्यो टिफिन सिफिन खोल्दै थिइन्। अनि त्यसपछि तपाईँले खाना खानु भयो त भनेर सोध्छिन्। अनि पर्वतले मैले कच्याङ कुचुङ केही खाएको थिएँ भनेर त्यति भनेका थिए। अनि त्यसपछि त सृष्टिले खाना मुछेर पर्वतलाई खानु न भनेर खुवाइदिन्छन्। अनि पालै पालो गरेर दुईजनाले त्यहीँ एउटै भाँडाबाट सृष्टिले खुवाइदिने अनि आफूले पनि खाने गरेर खाना खान्छन्। दुवैजना एकदमै खुसी देखिएका थिए। खै सीताको घरमा त सुख र शान्ति आउला भन्दा झन् धेरै तमासा फैलिएला जस्तो छ है। साउनीले त यदि म अब यो घरबाट जानु पर्यो भने जगतेले मलाई स्वास्नी स्वीकारेन भने सबैको नाममा चिठी लेखिदिएर म त झुन्डिएर मर्छु भनेर त्यति बेली थर्काएकी छन्। अब बाले चाहिँ केही टेन्सन लिनै हुँदैन, बाले टेन्सन लिए भने जे पनि हुनसक्छ भनेर डाक्टरले भनिदिएको छ। अब जगतले त झन् फेरि रक्सी खान थालेका छन्। हेर त यो सीतालाई कतितिरको तनाव हो के। अब जे होस् धन्न यता पर्वत चाहिँ सृष्टिको साथी बस्न आएका छन् र अलिकति भए पनि ढुक्क भएको छ के अब पर्वतले सबै कुराहरू मिलाइदेलान् त। अब जसरी भए पनि त्यो साउनीलाई त्यो घरबाट पार लाउनु पर्छ अनि सीता जगत मिल्नुपर्छ, पर्वत र सृष्टि पनि एक हुनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ त अनि सीताको जिन्दगीमा कस्तो खाले मोड आउँदाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।